अब एसिडले कुन कलर लैजान्छ भाइ?
Red.
Okay, ड्रपरको थ्रुबाट मैले एसिड लिएँ। कुन कलर हुनुपर्ने हो?
Red.
In this way, the methyl orange turns into red in color.
Red.
This proves that the given chemical solution is acid.
Acid.
In the same way, methyl orange turns into yellow in color when reacts with base.
Base.
Okay. Basic solution बनाउँछु। Anyone help me to make basic solution? Just put some. Okay. This is calcium hydroxide. Okay, in dust form, in paste form. Okay, I'm going to make a solution. Calcium hydroxide. What is calcium hydroxide? It's a base. What is base?
That gives hydroxide OH minus
Okay, I have given two definitions. First one is
That gives substance which gives the hydroxide
that gives hydroxide ion with in aqueous solution or with water.
ion water.
Another one,
Or metallic oxide is called
the oxide of metal or metallic oxide is called base.
base.
Okay, I'm going to pour some methyl orange here. Can you see? Okay. Okay. If the color of methyl orange turns into yellow, then the given solution is, the given chemical is okay.
Yellow. Solution base.
What do you think? Will it turns into yellow or not?
Yes.
Are you sure?
Yes.
Okay, let's see. Okay. You know what happened? It's more here. That's why. Amount of water is also more. Okay. Okay, we are going to detect the same chemical with the help of another indicator called phenolphthalein. Okay, are you ready?
Yes.
I have poured calcium hydroxide, which is a base. Okay, now I'm going to pour some drops of phenolphthalein.
Pink.
Okay, this proves that
Given solution is base.
the given chemical is a base. Okay, because base turns phenolphthalein into hydroxide is more dense than that of what? That's why it is hardly soluble dark. See, salt.
Acid and
How does a salt form?
reaction between acid and base, neutralization.
Okay, neutralization reaction is one of the process. Okay, one of the way to form a salt. फालिदिन्छु, अब तिमीहरूले बनाउने आफै मेरोमा आउँछु, आफै प्र्याक्टिकल गर्दै भन्ने, जे लेखेको छ त्यसको कुराहरू भन्ने कि है, नेपालीमा भन्ने, इङ्ग्लिसमा मिसाउने। अब जति पनि कुकिङ वर्डहरू त अब नेपाली जाने बेस र साल्ट कसरी छुट्याउने भन्ने कुरा चाहिँ गर्दैछु।
यो प्र्याक्टिकल बेस रूपमा अध्ययन गराउँदा, ल्याबहरूमा जाँदा र थ्योरी पढ्दा चाहिँ कतिको फरक अनुभव गर्छन् विद्यार्थी?
एकदमै अब पछिल्लो समयमा यो शिक्षामा आमूल परिवर्तन गर्नको लागि धेरै तहबाट, धेरै निकायबाट यो थ्योरीभन्दा पनि यो व्यवहारिक शिक्षा नै दिनुपर्छ भन्ने कुरा चाहिँ तत्काल आवश्यकता सबैले महसुस गरिरहेको सन्दर्भमा त्यसको प्रत्यक्ष असर मैले आफै पनि यहाँ देख्ने गर्छु। क्लासमा शिक्षकहरू गएर किताब पल्टाएर अनि त्यो टपिक्स चाहिँ बोर्डमा लेखेर पढाउँदाखेरि जुन तरिकाले उनीहरूले सुन्छन्, जुन तरिकाले बुझ्न पर्ने हो, त्यो चाहिँ एकदमै अलिकति ढिलो बुझ्ने र गाह्रो मान्ने मैले देख्छु। तर जब विद्यार्थीहरू चाहिँ त्यही कुरा बुझ्नको लागि जब प्रयोगशालामा आउँछन्, ल्याबोरेटरीमा आउँछन्, अनि आफैले आफ्नै हातले गरेर रिजल्ट पत्ता लगाएर अनि ल यो के हो भनेर भन्दाखेरि उनीहरू यति छिटो उत्साहित भएर एन्सर दिने, बुझ्ने गर्छन् कि जसले गर्दा चाहिँ एकदमै भास्ट डिफ्रेन्स पाउँछु मैले। त्यही भएर मलाई जहाँसम्म लाग्छ सकेसम्म सबै विषयको चाहिँ यो थ्योरी नलेज सँगसँगै प्र्याक्टिकल नलेज पनि एकदमै कम्पलसरी छ जस्तो लाग्छ।
प्र्याक्टिकल नलेज चाहिँ कसरी दिइरहनु भएको छ सर?
प्र्याक्टिकल अब मेरो चाहिँ विशेष त यो विज्ञान विषय परेको हुनाले चाहिँ विज्ञान आफैमा पनि प्र्याक्टिकल गरेर, प्रयोग गरेर सिद्ध भएको कुराहरू मात्रै पढ्ने, बुझ्ने र अगाडि बढ्ने विषय भएको हुनाले मैले चाहिँ स्पेसली विद्यार्थीलाई पहिला उनीहरूको चाहिँ करिकुलम अनुसार पढाउँछु। जुन सिलेबस तोकेको छ एनइबीले र यहीँको प्याप्सनसँग रिलेटेड फोरमहरूले, त्यो सँगसँगै हामी पहिला पढाउँछौँ त्यसलाई र लगत्तै पहिला थ्योरी, थ्योरी लगत्तै त्यसलाई चाहिँ अब थ्योरी पढाउँदा धेरैले चाहिँ पूर्ण रूपले नबुझेको हुन्छ र लगत्तै तिनीहरूलाई चाहिँ सम्बन्धित प्रयोगशालामा लिएर गएर उनीहरूलाई चाहिँ मैले बुझाउने गर्छु। सँगसँगै अब यो केमिस्ट्रीको ल्याब भयो, सँगसँगै हाम्रो चाहिँ फिजिक्सको ल्याबमा फिजिक्ससँग रिलेटेड हामीले एक्सपेरिमेन्टहरू गराउँछौँ भने यो बोटनिकल जुलोजीको पनि छुट्टै ल्याबहरू हुन्छ, त्यसको लागि पनि हाम्रो सेपरेट डिपार्टमेन्ट हामीले राखेका छौँ। मैले इमिडिएटली कुनै कुनै चाहिँ पहिला प्र्याक्टिकल गराएर थ्योरी पढाउनु पर्ने हुन्छ भने अधिकांश चाहिँ हामीले चाहिँ यहाँ चाहिँ थ्योरी गराएर प्र्याक्टिकल गराउँछौँ। एउटा प्राइभेट सेक्टरको बोर्डिङ स्कुल आवासीय विद्यालय 25 वर्षमा सफल रूपले चल्नु भनेको आफैमा पनि एउटा सफल संस्था हो र पक्कै पनि ती कुराहरू नभइकन यहाँसम्म पक्कै पनि कुनै संस्था आउन सक्दैन। यसर्थ साइनिङ आवासीय माविले बच्चाहरूको लागि आवश्यक पर्ने प्र्याक्टिकल नलेजको लागि, प्र्याक्टिकल कुराहरूको लागि जति पनि दिनुपर्ने हो, फिजिकल इन्फ्रास्ट्रक्चरहरूदेखि लिएर लगानीदेखि लिएर विद्यार्थीलाई मोटिभेसन कुराहरूदेखि लिएर एकदमै सेपरेट। मैले भने अधिकांश स्कुलहरूमा साइन्सको लागि चाहिँ एउटै ल्याबमा विद्यार्थीलाई लिएर गएर बुझाउने पढाउने हुन्छ भने हाम्रोमा स्पेसली साइन्सको अब भौतिकशास्त्रको ल्याबमा, केमिस्ट्रीको केमिस्ट्रीमै, बायोलोजीको बायोलोजीमै हामी यसरी डिफ्रेन्ट डिफ्रेन्ट ल्याबमा लिएर पढाउँछौँ भने सँगसँगै फिल्ड भिजिट अनि फिल्डमा लैजाने होइन, गार्डनहरूमा लैजाने र कुकरी सँगसँगै रिलेटेड होटल म्यानेजमेन्टको ल्याबमा लैजाने एकदमै राम्रो व्यवस्था मिलाउनु भएको छ यस संस्थाको संस्थापकले। एकदमै राम्रो छ अनि एकदमै भन्दो रहेछ, धेरै कुराहरू गर्दो रहेछ। आज मैले यो गरेँ, यो पछि यो हुँदो रहेछ भन्ने कुरो त्यो बाबुले गरेछ र त्यही कुरा यहाँ सुनाउन आउनुभयो। सर के पढाउनु भएको थियो तपाईँले त्यो बाबुलाई, के गराउनु भएको थियो त्यस्तो भन्दाखेरि ल्याबमा लिएर गएर यस्तो यस्तो गरिएको थियो हामीले भनेपछि सर सधैँभरि सबै च्याप्टरहरू, सबै पाठहरू, सबै किताबहरू त्यसरी नै पढाइदिनु मिल्दैन सर, किनभने मेरो बाबुले पहिलोपटक आज कहिल्यै पनि घरमा आफूले पढाइको कुराहरू गर्न हिचकिचाउने नभन्ने मान्छेले आज बाबा मैले आफै गरेँ यो कुरा, मैले यो पत्ता लगाएँ, यो केमिकल हालेर भन्दाखेरि मलाई एकदमै खुसी लागेको छ। भोलि उसले धेरै नम्बर ल्याउला नल्याउला आफ्नो ठाउँमा छ, तर एटलिस्ट उसले पढेको कुरा सेयर गर्ने भयो सर। कृपया प्लिज थ्योरीलाई भन्दा यो प्र्याक्टिकल नलेजलाई बढी प्रायोरिटी दिनु पऱ्यो र त्यसको लागि हामीले अभिभावकको तर्फबाट के के गर्नुपर्छ सहयोग हामी गर्छौँ भन्नुभयो। एकदमै खुसी लाग्यो। मैले तुरुन्तै त्यो कुरा विद्यालय व्यवस्थापन समितिमा र प्रिन्सिपल सरलाई पनि मैले त्यो कुरा जानकारी गराएँ। सरहरू पनि एकदमै खुसी हुनुभयो र हामी यस्ता कुराले यस्तो सुझावबाट एकदम मोटिभेट पनि भएका छौँ र इन्सपायर पनि भएका छौँ। अझै पनि विगतका अब आउने दिनहरूमा हामी यसलाई अझभन्दा अझै कसरी हुन्छ विद्यार्थीलाई म्याक्सिमम् प्र्याक्टिकल बेस्ड नलेज दिनेतर्फ हामी अग्रसर हौँ।
अन्त्यमा चाहिँ मैले सोध्न छुटाएका या तपाईँलाई भन्न मन लागेका केही छ?
सर्वप्रथम हाम्रो विद्यालयसम्म आएर जुन यो विजय एफएमले जुन शिक्षक र विद्यार्थीले सिकेको कुराहरू, सिकाइहरू र भोगाइहरूलाई जुन आम श्रोतामाझ पुर्याउने एउटा जमर्को गरेको छ, एकदमै सराहनीय छ। त्यसको लागि म विशेष धन्यवाद दिन चाहन्छु विजय एफएम परिवारलाई। र मलाई चाहिँ यो एफएम मध्य नेपालकै उत्कृष्ट एफएम सुनेर बस्नु सम्पूर्ण श्रोताहरूलाई, अभिभावकलाई, स्पेसली अभिभावक र विद्यार्थीलाई म के भन्न चाहन्छु भने।